नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भोक भोकै परेका किर्तिपुरका 500 विद्यार्थीले पाए राहत। एभिन्युज खबर मार्फत खानेकुरा पाएपछि विद्यार्थी हर्षित।
यसमा हामीले अन्यथा कुरा सोच्नु हुँदैन, सक्नेसम्म सहयोग गर्नुपर्छ।
लकडाउनका बीच भारतबाट 91 जना नेपाली सर्लाहीको 10 गजा क्षेत्रमा भित्रिए।
विभिन्न समूहबाट समन्वय गरिरहेका छौँ।
क्वारेन्टिनमा राख्ने प्रशासनको तयारी।
अब उहाँहरूबाट सकारात्मक।
कुलेखानी काठमाडौँ सडक खण्ड फराकिलो बनाउने काम तीव्र, एक वर्षभित्र काम सक्ने लक्ष्य।
छुट्टा छुट्टै डोजरमा बसेर हाम्रो अपरेटरहरूले काम गरिरहनु भएको छ।
विश्वभर कोरोना संक्रमितको संख्या 21,84,000 नाग्यो, 1,46,000 भन्दा बढीको मृत्यु। र लकडाउन चाँडै अन्त्य गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, 3 चरणका योजना सार्वजनिक। अब खबरको सिलसिला प्रारम्भ गरौं एभिन्युजको पहलमा राहत वितरण सम्बन्धी प्रसङ्गबाट। एभिन्युज खबरको पहलमा लकडाउनका कारण भोकभोकै परेका त्रिभुवन विश्वविद्यालयका करिब 500 विद्यार्थीलाई राहत उपलब्ध भएको छ। कोरोना कहर एभिन्युज पहल कार्यक्रम मार्फत सहयोगी मार्फत चामल, दाल लगायतका सामग्री उपलब्ध गराइएको हो।
को वरिपरि बस्ने, यहाँ भाडामा बस्नुहुने विद्यार्थीहरू जो आफ्नो घर जान सक्नु भएको छैन र घर जान नसकेको यो अवस्था र यो लगभग अब 3 हप्ता बितिसकेको र यो लकडाउनको अवस्थालाई मध्यनजर गरेर विद्यार्थीहरूलाई नै मध्यनजर गरेर अशोक खड्काजीले जुन राहतको र सहयोगको घोषणा गर्नुभयो र त्यो सहयोग यहाँ वितरण गर्दै हुनुहुन्छ, त्यो अशोक खड्काको सहयोग गर्ने घोषणा सँगसँगै अन्य सहयोगी मनहरू, अन्य सहयोगी हातहरू पनि यहाँ जुटेका छन्। त्यो पनि आउने क्रम जारी छ र ती मनकारी हातहरू हामी पनि जोडिन्छौँ, हामी पनि सहयोग गर्न तयार छौँ विद्यार्थीहरूलाई भन्ने कुराहरू पनि गरेका छन् भन्ने कुराहरू स्वयं अशोक खड्काजीले हामीलाई जानकारी गराउनु भएको छ। र विद्यार्थीहरू हामी देखिरहेका छौँ, अहिले विद्यार्थी यो किर्तिपुरको चारैतिरबाट आइरहनु भएको छ।
अहिले यो विकट परिस्थिति छ, यसमा हामीले अन्यथा कुरा सोच्नु हुँदैन, सक्नेसम्म सहयोग गर्नुपर्छ। एउटा कुरा त्यो हो। र दोस्रो कुरो, कतिपय साथीहरूलाई मैले फिल गरेँ, 100वटा मलाई चाहिँ कल आयो होला, कतिपय त्यस्ता फेक पनि भेटियो, त्यस्तो पनि नगरिदिउँ। अहिले यो बेला हामीले कमाउने होइन, यो बेला त्यसरी ठग्ने होइन, त्यसैले त्यो नगरिदिउँ भन्ने मेरो ऊ हो।
धेरै धेरै धन्यवाद अशोकजी, तपाईँको जस्तै मनकारी हातहरू पक्कै पनि जुट्नेछन् र यो दुःखको घडीमा, यो सङ्कटको बेलामा नेपालीहरूले आफ्नो एउटा उदार हृदयलाई, उदार मनलाई देखाउनु नै हुनेछ र देखाइरहनु भएको छ। यो निकै नै कुरा हो र अहिले यहाँ निकै विद्यार्थीहरू उपस्थित भइसक्नु भएको छ। हामी आग्रह गर्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई कि सामाजिक दूरी कायम गरेर अलिकति मर्यादित भएर हामी यो सहयोगमा जुटौँ, सबैले एक आपसमा सहयोग गरौँ। यो सामाजिक दूरी महत्त्वपूर्ण हुन्छ यो समयमा।
सोसियल डिस्टेन्स राख्ने कुरा उहाँहरू आफै जानकारै हुनुहुन्छ यो विषयमा। त्यो भएको हुनाले मलाई लाग्छ यो अलि एजुकेटिभ समाज भएको हुनाले त्यस्तो गाह्रो नपर्ला भन्ने नै हाम्रो अपेक्षा हो। तर पनि हामीले विभिन्न खालका नोटिसहरू जारी गरिरहेका छौँ। विद्यार्थीहरूलाई यो नगरिदिनुहोस्, भिड चाहिँ डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, यसले चाहिँ फेरि यो राहतले अर्को चाहिँ हात निम्त्याउन सक्ला, यसबाट बस्नुहोस् भनेर नै हामी यसका सचेतनाका कुराहरू चाहिँ हामी गरि नै रहेका छौँ।
किर्तिपुर नगरपालिका वडा नम्बर 9 मै पर्ने टाउन प्लानमा पनि हामीले एक लट चाहिँ यो विद्यार्थीहरूको करिब 200 जना जतिकोलाई राहत वितरण कार्यक्रम त्यहाँ सम्पन्न गरिसकेका छौँ। यही क्रममा हामी विद्यार्थीहरूसँग पनि निरन्तर रूपमा किर्तिपुर नगरपालिका छ भने यो कहीँ कतैबाट पनि हामी यो राहत वितरणमा पछि पर्ने छैनन् र हामी अगाडि बढिरहेका छौँ।
नेपाली कंग्रेसले लकडाउनका कारण घर जान पैदलै हिँड्न बाध्य भएका नागरिकलाई गन्तव्यसम्म पुर्याउन सरकारको ध्यान आकर्षण गराएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति प्रकाशित गर्दै उनीहरूलाई सुरक्षित तरिकाले गन्तव्यसम्म पुर्याउन सरकारसँग माग गरेका हुन्। प्रवक्ता शर्माले फेसबुक लाइभ मार्फत पनि लकडाउन लम्बिँदा नागरिकमा पर्याप्त राहत नपुगेको र अप्ठ्यारोमा रहेकालाई सुरक्षित ढंगले गाउँ पुर्याउने प्रबन्ध मिलाउन माग गरेका छन्।
को जान चाहन्छन् आफ्नो घरमा र कहाँ जान चाहन्छन्? लकडाउन छ, यो सजिलै छैन, तर नागरिकले एक्लै सडकमा निक्लेर सोसियल डिस्टेन्स भनेर हामीले जुन आवाज उठाइरहेका छौँ त्यसलाई पनि मिचेर भिडभाडयुक्त ढङ्गले जो हिँडेर गइरहेका छन् त्यसले जोखिम बढेको छैन र सरकार?
प्रवक्ता शर्माले गाउँमा रहेका नागरिकको स्थिति पनि कष्टकर बन्दै गएका बेला सरकारको प्राथमिकता सुकुम्बासीलाई जग्गा कि जाउलो भनेर प्रश्न समेत गरेका छन्। आयोगलाई अर्बौं रुपैयाँ छुट्याउन सक्ने सरकारले सुकुम्बासी, श्रमिक, बेरोजगार एवं डेरामा बसेका विद्यार्थीका लागि पर्याप्त राहतको व्यवस्थित योजना निर्माण र कार्यान्वयन गर्न नसकेको आरोप पनि कंग्रेसले लगाएको छ। नेपाल तरुण दलले बाटोमा अलपत्र परेकाहरूलाई घर पुर्याउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। आज विज्ञप्ति जारी गर्दै तरुण दलले सम्पूर्ण मजदुरहरूको खाना, बस्न र उनीहरूलाई गन्तव्यमा पुग्न आवश्यक प्रबन्ध मिलाउन सरकारसँग माग गरेको हो। तरुण दल अध्यक्ष जितजङ बस्नेतद्वारा जारी विज्ञप्तिमा लकडाउनका समयमा दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने मजदुर वर्गहरू मारमा परेको भन्दै उनीहरूका लागि राहत उपलब्ध गराउन पनि माग गरिएको छ। तरुण दलले जिल्ला शाखाहरूलाई मजदुरहरूका लागि ठाउँ ठाउँमा खाना, पानी र विश्राम स्थलको व्यवस्था गरी यात्रामा सहजता प्रदान गर्न निर्देशन समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले कोरोना संक्रमण विरुद्धको संघर्षमा ठूलो जोखिम मोलेर रातदिन खट्ने स्वास्थ्यकर्मीको सम्मान र हौसला बुलन्द राख्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राणाले स्वास्थ्यकर्मीमाथि प्रहरीबाट कुटपिट भएको घटनामा चिन्ता व्यक्त गर्दै राणाले यस्ता कमी कमजोरी दोहोरिन नहुने बताएका हुन्। महामारीको संवेदनशील समयमा प्रहरी प्रशासनको भूमिका महत्त्वपूर्ण हुने भन्दै कहीँ कतै समस्या भए तिनको निराकरण गरिनुपर्ने उनले बताएका छन्। राहत वितरणको क्रममा जनस्तरबाट व्यक्त गुनासोप्रति टिप्पणी गर्दै उनले सबै जनतालाई समान व्यवहार गर्नुपर्ने पनि बताएका छन्। संक्रमणको जोखिमलाई ध्यानमा लिएर राहत बाँड्ने बेला सम्पूर्ण स्वास्थ्य प्रोटोकल पालना गर्न स्थानीय तहको राणाले ध्यान आकर्षण गराएका छन्। लकडाउनका बीच भारतको उत्तर प्रदेशमा रहेका 91 जना सर्लाहीको भाटसर कौनहौली नाकाको 10 गजा क्षेत्रमा आइपुगेका छन्। चन्दनगर, ईश्वरपुर र बरहतवाका बासिन्दा 10 गजामा आइपुगेपछि उनीहरूलाई स्थानीय तहका क्वारेन्टिनमा राख्ने तयारी गरिएको छ।
युपीमा कार्यरत 91 जना कामदारहरू जुन सर्लाहीका रहेका छन्, अहिले कन्हौली र भाँडसरको जुन सीमा छ नेपाल भारतको, त्यो 10 गजामा आइपुगेका छन्। त्यो 91 जना कामदारहरूलाई अहिले सशक्त रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मीहरू उहाँहरूलाई 10 गजामै रोकेर राखेको अवस्था रहेको छ। उहाँहरू चाहिँ युपी प्रदेशको विभिन्न ठाउँमा कार्यरत रहेका थिए र गाडी नपाएपछि उहाँहरू पैदल यात्रा गरेर यहाँ 10 गजासम्म आइपुगेको उहाँहरूले बताउनु भएको छ। उहाँहरू धेरैजना चन्द्रनगर गाउँपालिकाको रहेका छन् भने ईश्वरपुर गाउँपालिकाको पनि केही व्यक्ति छन्।
नेपाल र भारतको 10 गजा क्षेत्रमा हामीले रोकेर राखेको अवस्था छ। अब हामीले अहिले भारतीय समकक्षीहरूसँग विभिन्न च्यानलबाट समन्वय गरिरहेका छौँ। अब उहाँहरूबाट सकारात्मक रेस्पोन्स आयो भने हामीले उहाँहरूलाई फिर्ता पठाउने प्रयास गरिरहेका छौँ। अब कथम कदाचित त्यो खालको सहयोग भएन भने हामीले उहाँहरूलाई विभिन्न क्वारेन्टाइनहरूमा लगेर राख्नेछौँ।
फिर्ता लियो भने ठिकै छ, यदि लिँदैन भने हाम्रो पनि यता के अरे प्रशासनसँग र म लगायत सबैजना चाहिँ कोर्डिनेसन गरिरहेको छु। यदि लिँदैन भने हामी फेरि जुन जुन गाउँपालिका नगरपालिकाको छ त्यहाँ क्वारेन्टाइनमा पठाइदिने, बाँकी चाहिँ जुन बाहिरको जिल्ला छ त्यो चाहिँ जिल्लाको हिसाबले एउटा लालबन्दीमा क्वारेन्टाइन बनिएको छ, त्यहाँ राख्ने चाहिँ व्यवस्था हामी मिलाइदिन्छ।
बृहत्तमा नगरपालिकाको पनि उहाँहरू रहेको उहाँहरूले बताउनु भएको छ र यहाँसम्म कसरी आइपुगेका छन् भने सोध गर्दा कुनै ठोस उहाँहरूले जवाब दिन सक्नु भएको छैन र यहाँसम्म आउँदाखेरि अहिले दशगजा क्षेत्रमा 91 जनालाई रोकेर राखेको अवस्था रहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
अत्यावश्यक काममा निस्किएका सर्वसाधारणमाथि अनावश्यक बल प्रयोग गरेको भन्दै प्रहरीको आलोचना सुरु भएको छ। 24 घण्टा सडकमा खटिने प्रहरीको तलब कटौती नगर्न सरकारमाथि दबाव बढाउने सर्वसाधारणमाथि नै ज्यादती गर्न थालेपछि प्रहरीको व्यापक विरोध हुन थालेको हो। औषधि किनेर फर्किएका 3 जनामाथि कलङ्कीमा प्रहरीले गरेको ज्यादतीले सर्वसाधारणलाई थप आक्रोशित बनाएको छ। हेल्थपार्टी.कमका पत्रकार जगन्नाथ ढकालले भिडियो सार्वजनिक गरेका हुन्। औषधि किनेको भन्दा भन्दै प्रहरीले उनीहरूमाथि अभद्र व्यवहार गरेको दृश्यमा देखिएको छ। प्रहरीले भने सो घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। बुधबार मात्रै प्रहरीले त्रिवी शिक्षण अस्पतालका चिकित्सकलाई कुटपिट गरेको थियो। दर्शकवृन्द, देश लकडाउनको अवस्थामा छ र हामीले हरेक खबर बुलेटिनमा देशको अवस्था के छ, जनताको अवस्था के छ, यो विषयमा अद्यावधिक गराइरहेका छौँ र यतिखेर सशस्त्र प्रहरी बलका प्रवक्ता प्रवीण श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवीणजी, यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
हजुर, हस्, धन्यवाद। हजुर,
देश लकडाउनको अवस्थामा छ, समग्र रूपमा देशैभरको लकडाउनको अवस्था के छ हामीलाई बताइदिनुहोस् न प्रवीणजी।
होइन, यो अहिले चाहिँ अब लकडाउनको अवस्थामा हामी सबै सुरक्षा निकायका कर्मचारीहरू चाहिँ परिचालित भएको अवस्था हो। अब यो नेपाल सरकारको नीति अर्थात् चाहिँ यो के अरे यो उसमा चाहिँ कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्नको लागि भनेर जुन सरकारले चाहिँ विभिन्न खालका चाहिँ निर्णयहरू गरेको र त्यो निर्णयहरूलाई पालना गर्नको लागि चाहिँ नेपाल सरकारको विभिन्न चाहिँ समिति अथवा समान के अरे सरकार प्रमुखदेखि लगायत यो उच्चस्तरीय समन्वय समितिबाट विभिन्न खालका निर्णयहरू भयो र नीतिहरू चाहिँ पारित भएका छन्। ती नीति निर्देशनहरूलाई पालना गर्नको लागि जुन सुरक्षा निकायलाई यो लकडाउनको अवस्थामा अथवा लकडाउनको अवधिमा जुन चाहिँ निर्देशनहरू चाहिँ दिएको छ, त्यो नीति त्यो निर्देशन अनुसार चाहिँ हामी चाहिँ सशस्त्र प्रहरी बल अन्य सुरक्षा निकायका कर्मचारी जस्तै हामी सशस्त्र प्रहरी बलका कर्मचारी पनि अहिले फिल्डमा चाहिँ खटिएका छौँ। र अहिलेको अवस्था भनेको यो एकदम लकडाउन चाहिँ सफलता उन्मुख भएको अवस्था छ र यो लकडाउनलाई चाहिँ सबै जनमानस अथवा सर्वसाधारणले परिपालना गरेको अवस्था छ र यो त्यसमा परिपालना गराउने उसमा सशस्त्र प्रहरीले पनि जुन चाहिँ दायित्व अर्थात् चाहिँ जिम्मेवारी निभाउनु पर्ने हो, यो पूर्ण रूपले चाहिँ दत्तचित्त भएर चाहिँ निभाइरहेको अवस्था छ। र अहिले सबै ठाउँमा यो चाहिँ जुन जुन ठाउँमा विशेष गरेर नेपाल सरकारले जुन चाहिँ प्रायोरिटीमा राखेर सीमा नाकालाई चाहिँ भारतसँग जोडेको खुला सीमा नाकालाई चाहिँ कडाइ गर्नुपर्ने अर्थात् चाहिँ जनमानस सर्वसाधारणको आवागमनलाई पूर्ण रूपमा निस्तेज गर्ने तथा नियन्त्रण रोकथाम गर्ने भन्ने जुन जिम्मेवारी सशस्त्र प्रहरीलाई प्राथमिकताका साथ चाहिँ दिएको छ, त्यसै अनुसार हामी सशस्त्र प्रहरी बलले त्यो यो नेपालभरिका 77 जिल्लामा जुन चाहिँ परिचालित भएको हाम्रो सम्पूर्ण फौजहरू प्रायः जसो चाहिँ हामीले चाहिँ अहिले भनौँ न 29,000 भन्दा बढी हामीसँग भएको चाहिँ जनशक्ति 34,000 छ। त्यसमध्येमा चाहिँ 29,000 जनशक्ति चाहिँ हामीले परिचालन गरेका छौँ। त्यसमा पनि अझ भारतसँग सीमा जोडिएका 1, 2 यो चाहिँ 5 र 7 प्रदेशमा चाहिँ हामी बढी कन्सन्ट्रेट भएका छौँ, जसमा चाहिँ हामीले विभिन्न युनिटहरूबाट अथवा चाहिँ हिमाली पहाडी इलाकामा भएका जनशक्तिलाई अत्यावश्यक कामको बाहेक अन्य जनशक्तिलाई हामीले त्यहाँ कन्सन्ट्रेट गरेर यो सीमा नाकालाई को सुरक्षा प्रबन्धलाई चाहिँ हामीले मजबुत बनाएका छौँ र त्यहाँबाट सर्वसाधारणको आवागमनलाई पूर्ण रूपमा निस्तेज गरेको अवस्था छ अहिले।
प्रवीणजी, सुरक्षाकर्मी अहोरात्र खटिएका छन् जनताको सुरक्षाको लागि, त्यसै गरी देशको सुरक्षाको लागि र यहाँहरूको काम सराहनीय रहेको छ। हुन त यहाँले नीतिको कुरा पनि गर्नुभयो, उल्लङ्घन गर्नेहरूका लागि कहीँ कतै सम्झाइ बुझाइ गरिने गरेको छ भने कहीँ चाहिँ जुन अभद्र व्यवहार आएको भनेर पनि जुन सर्वसाधारणहरूबाट गुनासो पनि आइरहेको छ, एक रूपता जुन देखिएन भन्ने एउटा गुनासोहरू पनि सर्वसाधारण लगायत हामीले पनि देखिरहेका छौँ। यसमा चाहिँ यहाँको भनाइ के छ?
होइन, अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले स्पष्टसँग यो फिल्डमा खटिने सबै कमान्डरदेखि लिएर सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीलाई स्पष्ट निर्देशन दिएका छौँ र नीति पनि चाहिँ हामीले जुन नीति निर्देशनहरू बनाएर चाहिँ परिपत्र पनि गरिसकेका छौँ र कसरी चाहिँ यो लकडाउनको अवस्थामा हामीले शान्ति सुरक्षा कायम गर्ने, यो राष्ट्रलाई चाहिँ परेको यो अप्ठ्यारो अवस्थामा लकडाउनलाई कसरी चाहिँ सफल बनाउने भन्ने कुरामा जुन चाहिँ हामी ड्युटी डिप्लोइमेन्ट चाहिँ गरिरहेका छौँ र खटिने जति पनि हाम्रो चाहिँ सम्पर्क जनशक्तिहरू छन् तिनीहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न, कसरी चाहिँ सर्वसाधारणसँग चाहिँ बिहेभियर गर्ने अर्थात् व्यवहार गर्ने, उहाँहरूलाई कसरी सम्झाउने बुझाउने र लकडाउनको बारेमा चाहिँ सचेतना कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई सचेत बनाउने, लकडाउनको अर्थ के हो, लकडाउनलाई हामीले सफल पार्यो भने हामी सबै चाहिँ सुरक्षित हुन्छौँ भन्ने त्यस्ता खालका सचेतना चाहिँ माइकिङबाट विभिन्न चाहिँ भेटघाट गरेर सम्पर्कमा आएकालाई त्यसरी चाहिँ गरिरहेका छौँ। र अब हाम्रो स्पष्ट नीति के हो भने हामी जनता जहिले पनि जनता राष्ट्रलाई चाहिँ अप्ठ्यारो परिस्थिति भएको बेलामा हामी चाहिँ परिचालित हुँदै आइरहेको यसको स्थापना कालदेखि नै हामी परिचालित भइरहेको आइरहेको अवस्था छ। र अब कुनै यो परिचालित ड्युटी मध्येमा हाम्रो सङ्गठनको एउटा स्पष्ट नीति के हो भने जनतासँग चाहिँ राम्रोसँग चाहिँ व्यवहार गर्ने, जनताको शान्ति सुरक्षामा चाहिँ सहयोग गर्ने, कसरी जनतालाई चाहिँ
प्रवीणजी, म यहाँलाई यहीँ रोक्न चाहेँ। यसरी अहोरात्र खटिरहेका सुरक्षाकर्मी बेला बेलामा विवादमा आइरहेका छन् र हिजोको एउटा उदाहरण हामीले के लिन सक्छौँ भने कलङ्कीमा अत्यावश्यक सामग्री भनौँ या औषधि किन्न गएका सर्वसाधारणमाथि प्रहरीले निर्घात कुटपिट गरेको जुन भिडियो बाहिरिएको छ र यस पछाडि चाहिँ पुरै सङ्गठनमा एउटा के आएको छ भने आरोप, जुन अत्यावश्यक सामग्रीको लागि बाहिर निस्किएका माथि पनि प्रहरीले यसरी कुटपिट गर्दा जुन बाहिरिएको समाचारहरू छ, यसलाई चाहिँ पुरै सङ्गठनलाई असर पार्ने पनि देखिएको छ। यो घटनालाई लिएर चाहिँ यहाँको के भनाइरहेको छ, के छ बताइदिनुहोस् न।
होइन, यो राम्रो चाहिँ घटना होइन। यस्तो चाहिँ घटनाहरू मैले अघि नै भने कुनै पनि चाहिँ सुरक्षा निकायको अथवा सङ्गठनको त्यो नीति जनतालाई चाहिँ कुट्ने पिट्ने भन्ने कुनै पनि नीति होइन। यो चाहिँ यो लकडाउनको को बेलामा गर्नुहुने गर्न नहुने कामहरूको अथवा त्यसको परिपालना गराउने क्रममा सबैले शिष्ट व्यवहार गर्नुपर्छ। र अब यसमा चाहिँ हामीले पनि केही केही घटनाहरू त्यो हाम्रो नीति सङ्गठनको हुँदैन यसरी चाहिँ कुट्ने पिट्ने भन्ने र त्यस्ता चाहिँ अभद्र व्यवहार गरेको त्यस्तो चाहिँ जनमानसमा झन् चाहिँ अनुसुरक्षाको वातावरण फैलाउने अथवा चाहिँ हामी जुन चाहिँ मर्यादा विपरीत चाहिँ कामहरू चाहिँ अर्थात् पेसागत जुन चाहिँ प्रोफेसनलिजम चाहिँ हामी चाहिँ देखाउन नसकेको अवस्था जुन जुन चाहिँ कर्मचारीहरूले गरेका हुन्छन् तिनीहरूलाई चाहिँ हामीले आवश्यक चाहिँ अनुसन्धान कारवाही चाहिँ गर्ने कामहरू गरिरहेका छौँ। र अब आइन्दा चाहिँ यस्तो कामहरू चाहिँ हुन नपाओस् भनेर विभिन्न समयमा सम्बन्धित चाहिँ कमान्डरहरूलाई चाहिँ फिल्डमा खटेका कर्मचारीहरूलाई विभिन्न के अरे निर्देशन परिपत्रहरू भिडियो कन्फरेन्सबाट पनि हामीले चाहिँ सम्झाउने बुझाउने र यस्तो गर्ने हुन्न भनेर कमान्डरलाई यदि कमान्डरहरू नै आफै नै त्यस्तो ड्युटीमा खटेको बेलामा जाने मोनिटरिङमा जाने, कसरी चाहिँ ड्युटी चाहिँ डिप्लोइमेन्ट भएको छ, ड्युटीको सम्पादन चाहिँ कसरी भइरहेको छ भन्ने कुराहरूमा कमान्डरलाई हामीले जिम्मेदारी हो। तर यस्ता घटनाहरूको सम्बन्धमा हामी सङ्गठनको कुनै पनि त्यस्तो खालको अभद्र व्यवहार गर्ने कुनै नीति हुँदैन र सङ्गठन जहिले पनि चाहिँ जनताको सेवा सुरक्षाको लागि चाहिँ हामी तत्पर रहनुपर्छ भन्ने हामी सबैले चाहिँ सबै सतर्कहरूलाई अथवा चाहिँ सुरक्षाकर्मीहरूलाई हामीले चाहिँ के अरे ट्रेनिङ पनि दिएका छौँ। तालिममा पनि हामीले भन्ने गर्छौँ, उहाँहरूको ह्युमन राइट्सको कुराहरू हुन्छ, मानवाधिकारको के अरे हनन हुनु हुँदैन, संरक्षण र सम्वर्धन गर्नुपर्छ, उहाँहरूमाथि चाहिँ व्यवहार चाहिँ राम्रो गर्नुपर्छ भन्ने सिकाएको। त्यति हुँदाहुँदै पनि यस्ता खालका चाहिँ कुनै घटनाहरू भएका छैन। यसमा चाहिँ हामी छानबिन र अनुसन्धान गरेर आवश्यक कारवाहीहरूलाई अगाडि बढाएका छौँ। अब ताकि चाहिँ पछिल्ला दिनहरूमा आउने दिनहरूमा यस्ता खालका घटनाहरू हुन नपाओस् भनेर।
प्रवीणजी, यहाँलाई समय र संवादका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता प्रवीण श्रेष्ठ र हामीलाई देश लकडाउनको अवस्थामा छ, के छ पछिल्लो अवस्था, यो विषयमा जानकारी दिनुहुँदै थियो। त्यसै गरी उल्लङ्घन गर्नेहरूका लागि के कसरी नीति लिएको छ, सशस्त्र प्रहरी बल लगायत अन्य सुरक्षाकर्मीको नीति के कस्तो रहेको छ र त्यसै गरी अहोरात्र खटिएका सुरक्षाकर्मी बेला बेलामा विवादमा आउने गरेका छन्। हिजोको घटनाको एउटा उदाहरण लिएको थिएँ मैले र त्यस घटनामा अत्यावश्यक सामान किन्न जाने सर्वसाधारणमाथि प्रहरीले निर्घात कुटपिट गरेको थियो र त्यस पछाडि प्रहरीको आलोचना हुँदै आएको छ। यही लगायत अन्य विषयमा उहाँसँग कुरा केन्द्रित रहेको थियो। उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता प्रवीण श्रेष्ठ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। न्यूनतम सुविधा नभएको भन्दै अटेर गरेर तरकारी व्यापारीले कालीमाटीबाटै तरकारीको कारोबार सुरु गरेका छन्। महानगरपालिकाले कालीमाटीमा भित्रिएको तरकारी थोक व्यापारी मार्फत महानगरले तोकेका बिक्री केन्द्रमा पुर्याउने प्रबन्ध मिलाउन आग्रह गरे पनि उनीहरूले अटेर गरेका हुन्। व्यापारीको अटेरीले बजारमा भिडभाड बढेको छ। महानगरले तरकारी बिक्रीका लागि 12वटा अस्थायी बिक्री केन्द्र तोके पनि त्यहाँ कारोबार नभएको हो। व्यापारीले अस्थायी बजारमा बिक्री गर्न नचाहेपछि महानगरले पार्टी प्यालेसलाई अस्थायी तरकारी बजार बनाउने तयारी थालेको छ। कालीमाटीका व्यापारीहरूले खुल्ला चोकमा पसल नराखेपछि पार्टी प्यालेसलाई अस्थायी बजार बनाउन छलफल भइरहेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कालीमाटी र बल्खुको तरकारी तथा फलफूल बजारमा भिड कम गर्न चैत 24 गते काठमाडौँका विभिन्न 11 स्थानमा बिक्री केन्द्र स्थापना गर्ने निर्णय गरेको थियो। भाटभटेनी सुपर मार्केटले उपत्यकाका विभिन्न 6वटा स्टोर आजदेखि सञ्चालनमा ल्याएको छ। लकडाउनका कारण दैनिक उपभोग्य वस्तु खरिद गर्न सर्वसाधारणलाई सहज होस् भनेर ती स्टोर सञ्चालनमा ल्याइएका हुन्। बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्मका लागि कलङ्की, महाराजगञ्ज, टंकाल स्थित पुरानो भाटभटेनी, भक्तपुर, कोटेश्वर र पुलचोकको स्टोर खुल्ला भएका हुन्। एक पटकमा स्टोरभित्र 10 जनालाई मात्रै प्रवेश दिइने र त्यसमा पनि सामाजिक दूरी कायम गर्ने गरी व्यवस्था मिलाइएको छ। लकडाउनको कारण सिर्जित विषम परिस्थितिमा ग्राहकको गुणस्तरीय सामान खरिद गर्ने चाहनालाई मध्यनजर गर्दै स्टोर खुला गर्ने निर्णय गरिएको भाटभटेनीले जनाएको छ। यसअघि भाटभटेनीले होम डेलिभरी सुविधा दिँदै आएको थियो। कुलेखानी काठमाडौँ सडक खण्ड अन्तर्गत भीमफेदी कुलेखानी सडक खण्ड फराकिलो बनाउने कामले तीव्रता पाएको छ। लकडाउनका बीच यातायात पूर्वाधार निर्देशनालय बागमती प्रदेशले दुर्घटनाको अति जोखिम रहेको भीमफेदी र कुलेखानी जोड्ने सडकको स्तर उन्नतिको काम गरिरहेको हो।
लकडाउनको समयमा पनि भीमफेदी कुलेखानी 16 किलोमिटर सडक स्तर उन्नतिको काम भइरहेको छ। बागमती प्रदेशको राजधानी र केन्द्रीय राजधानी जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको सडक खण्डको स्तर उन्नति गर्ने काम एक वर्षभित्र सक्ने लक्ष्य छ। कोरोना भाइरसको त्रासलाई ध्यान दिँदै पन्जा र मास्क अनिवार्य रूपमा लगाउन समेत निर्देशन दिइएको छ।
लकडाउनलाई पूर्ण रूपमा पालना गरेका छौँ ताकि सबैले मास्क लाउनु भएको छ, ग्लोभ्स लाउनु भएको छ, जुत्ता त्यही अनुसार लगाउनु भएको छ र छुट्टा छुट्टै डोजरमा बसेर हाम्रो अपरेटरहरूले काम गरिरहनु भएको छ भने प्राविधिक साथीहरूको पनि समन्वय त्यही खालको छ। यो काम हामीले गरिरहेका छौँ। यसैका लागि सडक बन्द गर्नु पर्थ्यो। अब सडक बन्द नगरिकन समयको सदुपयोग गर्ने हाम्रो प्रयास छ।
मकवानपुरको भीमफेदी गाउँपालिका र इन्द्र सरोवर गाउँपालिकामा पर्ने सडक खण्डमा स्थानीय तहहरूले सडक फराकिलो बनाउन सहयोग गरिरहेको छ।
गर्नुपर्ने ठाउँ जतन गर्ने र उहाँहरूको परियोजनामै यो रुख बिरुवा रोप्ने पनि भएको कारणले यसलाई अब अलिकति विकासको क्रममा अलिअलि केही विनाश त हुन्छ नै, तर त्यसमा स्थानीयको त्यस्तो कुनै अवरोध र समस्याहरू छैन।
अहिले चौडाइ मात्रै करिब 4 मिटर रहेको यो सडक विस्तारपछि 5.5 मिटरको हुनेछ। नाली थप्ने र 2077 फागुनसम्म कालोपत्रे गरेर काम सम्पन्न गर्ने लक्ष्य भौतिक पूर्वाधार मन्त्रालय सडक विभागको छ।
रोड सेफ्टीका विभिन्न विषयहरू थप्छौँ र यो चाहिँ हामीले 2077को फागुनसम्ममा हाम्रो सक्ने अहिले लक्ष्य छ। कुनै बाधा व्यवधान नआएमा 70 फागुनसम्म चाहिँ हामीले कालोपत्रे गरेर यो 15 किलोमिटर खण्ड चाहिँ हामी सम्पन्न गर्छौँ।
बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयले दुई खण्ड गरेर 32 करोड बजेट छुट्याएर माघ महिनादेखि काम सुरु गरेको थियो। सडक फराकिलो बनाउने काम भीमफेदी देउरालीसम्म एक खण्ड 8 किलोमिटर 17 करोड लागतमा फराकिलो भइरहेको छ। मार्गको देउरालीदेखि कुलेखानीसम्म 7.5 किलोमिटर 15 करोड लागतमा बाटोलाई फराकिलो बनाउन लागि हो। एभेन्युज खबरका लागि मकवानपुरबाट राजन दाहालको रिपोर्ट।
लकडाउनका कारण बिक्री वितरण हुन नसकेपछि पोखरीमै माछा कुहिने चिन्ताले बाराका माछा किसानलाई सताउन थालेको छ। माछाको प्रजनन गर्ने र भुरा उत्पादन गर्ने समय भए पनि भुरा र दानाको अभावले किसानहरू थप चिन्तित बनेका छन्।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता।
घरमै बसौँ र कोरोना संक्रमित हुनबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ।
माछाको स्थानीय र बाह्य बजार बन्द भएपछि बेच्ने बेला भएका माछा पोखरीमै पालेर राख्नु परेपछि किसानहरू मर्कामा परेका हुन्। बारामा करिब 5000 परिवार माछा पालन व्यवसायमा छन्। उक्त व्यवसायमा प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब 10,000 मानिस जोडिएका छन्। सरकारले पनि बारालाई स्पेशल माछा जोनको रूपमा घोषणा गरेको छ। बाराबाट वार्षिक 60 क्विन्टल माछा निर्यात हुँदै आएकोमा यस वर्ष 8 देखि 10 क्विन्टल मात्रै निर्यात हुने व्यवसायीको भनाइ छ।
यो नेपालमा उत्पादन हुने माछाहरू जिउँदो माछा चाहिँ के उपभोक्ताहरूले खाओस्, यस सन्दर्भमा चाहिँ के हुन किसानलाई के हुन सक्छ भने त्यसमा जुन अहिले चाहिँ भुरा हाल्ने छ त्यो समयमा हाल्न नसक्यो भने यो एक वर्ष चाहिँ पछाडि पर्ने चाहिँ अवस्था किसानहरूले देखिन्छ।
लकडाउनले माछाको बजार 80% घटेको माछा पालक किसानहरू बताउँछन्। माछा व्यवसायमा आएको सङ्कटसँगै भाडामा लिएको जग्गा र पोखरीको भाडा तिर्न पनि नसकिने अवस्था आएको किसानको भनाइ छ।
पोखरी त हम ठेका ले लेल बानी, बच्चा नहीं मिलैत, बच्चा के बाद में ओकरा बाद में दाना नहीं भेटैता, दाना के समस्या बा।
कितना पोखरी अपने ठेका में लेले बानी?
3 बीघा।
3 बीघा में कय गो पोखरी बा?
3 बीघा ने एगो 2 बीघा बा, ए और नर्सरी सब बा।
बारामा विशेष गरी रोहु, नैनी, ग्रास, कप्पन, बिग्रेड जातका माछा उत्पादन हुने गर्छ। बारामा 6778वटा माछा पोखरी छन्। बाराबाट इन्दिप कोइरालाको रिपोर्ट।
कोरोनाबाट बेलायतमा थप एक पूर्व गोर्खा सैनिकको निधन भएको छ। लन्डनको न्यू माल्देनमा बस्दै आएका 75 वर्षीय धनवीर थापा मगरको उपचारका क्रममा मृत्यु भएको हो। हालसम्म कोरोनाका कारण बेलायतमा मृत्यु हुनेको संख्या 13 पुगेको छ। विभिन्न मुलुकमा गरेर 20 जना नेपालीको मृत्यु भइसकेको छ। झण्डै 200 जना नेपाली नागरिक कोरोना भाइरसबाट संक्रमित भएका छन्। अमेरिकामा एक नेपाली मूलका नागरिक सहित 6 नेपालीको मृत्यु भएको छ। 60 जना नेपाली अमेरिकामा संक्रमित छन्। चीनको ग्वान्जाउबाट अत्यावश्यक स्वास्थ्य सामग्री लिएर नेपाल वायु सेवा निगमका दुई वाइडबडी जहाज आज बिहान काठमाडौँ आइपुगेका छन्। व्यवसायीले चार्टर गरेका निगमका दुवै जहाज स्वास्थ्य सामग्री लिन बिहिबार त्यसतर्फ गएका थिए। दुवै जहाज आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। चीनबाट स्वास्थ्य सामग्री ल्याउन दुई व्यावसायिक समूहले निगमका जहाज चार्टर गरेका थिए। एउटा जहाज साङ्ग्रिला फ्रेस र अर्को फ्लास फ्रेड लजिस्टिकले चार्टर गरेका हुन्। यसअघि पनि निगमले दुईवटा उडान मार्फत चीनबाट 20 टन भन्दा बढी मेडिकल सामग्री ल्याइसकेको छ। कोरोना संक्रमणपछि विदेशी पर्यटकलाई घर फर्कन पनि निगमका जहाजले चार्टर उडान गरेको थियो। गुल्मीमा पहिलो पटक कोरोना भाइरसको स्वाब परीक्षण तथा ज्वरो मापन कक्षको स्थापना गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट उत्पन्न हुन सक्ने त्रासका कारण चिकित्सकहरूलाई बिरामी जाँच गर्न समस्या परिरहेको अवस्थामा जिल्लामा पहिलो पटक आधुनिक स्वाब परीक्षण मापन कक्षको स्थापना गरिएको हो। स्वास्थ्यकर्मी एवं स्थानीय शुभलक्ष्मी क्लिनिकका सञ्चालक होमपल्लीले व्यक्तिगत लगानीमा उक्त स्वाब परीक्षण मापन कक्ष निर्माण गरिएको हो। आफूले इन्टरनेट मार्फत दक्षिण कोरियाको नमुना हेरेर गुल्मी अस्पतालका लागि स्वाब परीक्षण कक्ष निर्माणमा सहयोग गरेको स्वास्थ्यकर्मी पल्लीले बताएका छन्। 80,000 लागतमा निर्माण गरिएको स्वाब परीक्षण मापन कक्ष पल्लीले गुल्मी अस्पतालका डाक्टर उत्तम पच्यालाई हस्तान्तरण गरेका छन्। गुल्मी अस्पतालमा स्थापना गरिएको उक्त कक्षमा डाक्टर उत्तम पच्याले पहिलो पटक प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माको स्वास्थ्य परीक्षण गरी स्वाब परीक्षण कक्षको सुरुवात गरेका थिए। नवनिर्मित कक्षभित्रबाट बिरामी र स्वास्थ्य कर्मीहरूबीच टेलिफोनको माध्यमबाट समस्या बताउन र बुझ्न सकिनेछ भने स्वास्थ्य कर्मीहरूले पटक पटक PPE को प्रयोग गर्नुपर्ने झन्झट नहुने भएको छ। म्याग्दीमा 130 जनाको कोरोना भाइरसको ऱ्यापिड टेस्ट भएको छ। भारत लगायतका देशबाट जिल्ला भित्रिएकामा कोरोना संक्रमण भए नभएको जाँच गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। बेनी नगरपालिकाबाट 35 जना, मालिका गाउँपालिकाबाट 12 जना, धौलागिरीबाट 7 जना, मंगलाबाट 26 जना, अन्नपूर्णबाट 10 जना र रघुगंगाबाट 39 जनाको परीक्षण गरिएको थियो। अहिलेसम्म म्याग्दीबाट पठाइएको 11 जनाको स्वाब परीक्षणको रिपोर्ट समेत नेगेटिभ आएको छ। अभियानमा छुटेका र शंकास्पद बिरामीलाई बेनी अस्पतालमा परीक्षणको व्यवस्था मिलाइएको छ। गण्डकी प्रदेश सरकारले एक महिना यता प्रदेशमा भित्रिएका 3750 जनाको परीक्षण गर्ने योजना बनाएको छ। सहरी क्षेत्रमा कोरोनाको त्रास भए पनि म्याग्दीका गाउँमा भने त्यसको असर देखिएको छैन। जंगलमा फिरन्ते शैलीमा भेडा बाख्रा र गाई भैँसी पाल्दै आएका गोठालाहरूको दैनिकी नियमित नै चलिरहेको छ। लकडाउन र कोरोनाको त्रासले नियमित काममा प्रभाव नपरेको रघुगंगा गाउँपालिकाका गोठालाहरू बताउने गर्छन्।
लाग्यो अब 107-8 वर्ष भयो।
ए, अहिले कति छन् भेडा?
अहिले 300।
ए
भयो 50 वर्ष, अब सानैबाट बसियो।
हजुर, गोठले जीवन 50 वर्ष बित्यो।
म्याग्दीको सिख, नार्च्याङ, दाना, दोवा, भुरुङ, तातोपानी, बेग, भगवती, चिमखोला, कुइने मङ्गले, मल्कवाङ, पाखापानी, मुदी, लुलाङ, गुर्जामा 193 जनाले व्यावसायिक रूपमा भेडा पालन गरेका छन्। 100वटा भेडा पाल्दा वार्षिक 4 देखि 5 लाख रुपैयाँसम्म आम्दानी हुने उनीहरूको भनाइ छ। रौतहटमा गत चैत 4 गते कोरोना संक्रमितसँगै कतारबाट फर्किएर घरमै लुकेर बसेका एक युवकलाई प्रहरी सहितको चिकित्सक टोलीले क्वारेन्टिन पुर्याएको छ। प्रहरीले चन्द्रपुर नगरपालिका 1 बागमतीबाट युवकलाई घरबाटै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आरडीटी किटबाट परीक्षण गर्दा नेगेटिभ देखिएपछि उनको पुनः स्वाब टेस्ट गर्ने तयारी गरिएको छ। सरकारले विदेशबाट आएकाहरूलाई कम्तीमा पनि 2 साता क्वारेन्टिनमा बस्न आह्वान गरे पनि जनप्रतिनिधिहरूले समेत घटना लुकाएको प्रहरीको भनाइ छ। कतारबाट फर्केका युवकलाई उनका दाजु चन्द्रपुर 1 का वडा अध्यक्षले घरमै राखेका थिए। सोही विमानबाट आएका रौतहट रङ्गपुरका अर्का एक व्यक्तिको पनि प्रहरीले खोजी गरिरहेको छ। बागलुङ नगरपालिका 4 कडुले फेदीमा वैशाख 10 गतेबाट हुने श्री विष्णुयाग धनधान्य चल महोत्सव स्थगित भएको छ। कोरोना भाइरसको संक्रमण फैलिने डरले महायज्ञ स्थगित भएको हो। नेपाल र भारतका करिब 200 विद्वान सन्त महात्माहरूको उपस्थितिमा गर्न लागि महोत्सव अनिश्चित समयको लागि रोकिएको हो।
10 गतेदेखि 19 गतेसम्म आयोजना गरेको विश्व शान्ति विष्णु याग धनधान्याचल महामहोत्सव यो देशको प्रतिकूल परिस्थितिका कारण, विश्वव्यापी समस्याका कारण यो अहिले तत्काललाई हामीले स्थगित गरेका छौँ। यसको लगभग तयारी अन्तिम चरणमा पुगेको थियो, धेरै सामग्रीहरू पनि जुटिसकेका, तर अब यो अहिले यसको विश्वव्यापी फैलिएको कोरोनाका कारणले यो हाललाई स्थगित गरिएको छ।
विगत 9 वर्ष लगातार निर्माण सम्पन्न भएको मुक्तिनारायण मन्दिरको प्रतिष्ठा सहित महोत्सव हुँदै आएको थियो। महायज्ञका लागि आवश्यक सामग्री कोरोना भाइरसको कारण सरकारले गरेको लकडाउनको कारण भारतको गोरखपुरमा रोकिएको छ। मुक्तिनाथ आउने पर्यटकलाई बागलुङ भित्राउने गरी 7 करोडको लागतमा सो स्थानमा प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको छ। मन्दिर परिसरमा शालिग्राम संग्रहालय समेत निर्माण गरिएको छ। करिब 6 करोडको लागतमा संग्रहालय निर्माण गर्ने योजना छ। जिल्ला प्रशासन कार्यालय चितवनले लकडाउनलाई अझै कडा बनाएको छ। प्रशासनले आजबाट लागू हुने गरी सीमित सवारी साधन र पसलहरू मात्रै सञ्चालन गर्न दिने निर्णय गरेको हो। लकडाउन प्रभावकारी नभएको गुनासो आएपछि वैशाख 15 गतेसम्मका लागि थप नियमहरू प्रशासनले लागू गरेको हो। चितवनमा औषधि पसल, खानेपानी, ग्यासका डिपो, पेट्रोल पम्प र खाद्यान्न बिक्री गर्ने बाहेक पसल मात्रै सञ्चालनमा छन्। एम्बुलेन्समा बिरामीको साथमा 2 जना मात्र सहयोगी रहने व्यवस्था गरिएको छ। स्वास्थ्य कर्मीहरूलाई आफू अस्पतालमा हुने र जाने समय तालिका साथमा राख्न प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक नान्तिराज गुरुङले स्थानीय प्रशासनको आग्रह पालना गर्न सबै नागरिकलाई आग्रह गरेका छन्। अहिलेसम्म लकडाउन व्यवस्थित गर्न 800 भन्दा बढी सुरक्षाकर्मी चितवनमा खटाइएको छ। नेपाल भारत सीमामा अवैध आवत जावत रोक्न प्रहरीले सतर्कता अपनाउन थालेको छ। लकडाउनका बीच पनि सीमामा अवैध आवत जावत नरोकिएको गुनासो सीमा क्षेत्रका बासिन्दाले गरेपछि सुरक्षा सतर्कता बढाइएको हो। सशस्त्र प्रहरी र नेपाल प्रहरीले सीमा सुरक्षा र आवत जावतलाई ठप्प बनाएर एक अर्को गाउँमा प्रवेशमा पनि रोक लगाएका छन्। अत्यावश्यक काम बाहेक सडकमा देखिएका मानिसलाई समेत प्रहरीले सडकमा 2 घण्टा उभ्याउन थालेको छ।
अब सो सम्झाइ बुझाइ मात्र होइन, बल प्रयोग गरेर पनि लकडाउन गराउँछौँ। हाट हटिया यस्ता कुरा, सामाजिक चाहिँ भोज भतरका सारा कार्यक्रम सबै कार्यक्रमहरूलाई दुईजना पनि हिँड्न नदिने, अति आवश्यक काम पऱ्यो भने एकजना मात्रै हिँड्नेका लागि निमित्त अनुरोध गरेका छौँ। टेरेनौँ भने अब हामी पक्राउ गरेर कारवाही सुरु गर्छौँ।
लकडाउन अघिसम्म व्यापक चहल पहल हुने मटिहानी, मलिवाडा, बथनाहा र सम्सी लगायतका नाका लगायत ससाना प्रवेश मार्गहरू यतिबेला ठप्प छन्। सीमासँगै जिल्लाका सहरी र ग्रामीण क्षेत्रमा गाडी, मोटरसाइकल, साइकल, पैदल आकस्मिक जाँच बढाइएको छ। महोत्तरीका विभिन्न क्वारेन्टिनमा 80 जनालाई राखिएको छ। तीमध्ये 26 जनाको ऱ्यापिड टेस्टमा नेगेटिभ रिपोर्ट आएको छ। बाँकी 54 जना स्वास्थ्य परीक्षण भएको छैन। कोरोना भाइरस नियन्त्रणको लागि लकडाउन बढाउँदै जाँदा रामेछापमा खाद्यान्नको अभाव हुने संकेत देखिएको छ। जिल्लाका बजार केन्द्रका खाद्यान्न पसलहरूमा खाद्यान्न रित्तिँदै गएका छन्। खाद्यान्न अभाव हुने स्थिति देखिएपछि जिल्ला बजार अनुगमन समितिले तथ्याङ्क सङ्कलनको काम सुरु गरेको छ। सोही क्रममा पुराना सदरमुकाम रामेछाप बजारमा गरिएको अनुगमनको क्रममा खाद्यान्न भण्डारण अत्यन्त न्यून रहेको पाइएको घरेलु तथा साना उद्योग विकास कार्यालयले जनाएको छ।
अनुगमन गऱ्यौँ। अनुगमनको क्रममा चाहिँ अब अत्यावश्यक सामानहरू हाललाई त्यति अभाव नभए पनि अब यो लकडाउन लम्बिँदै जाँदाखेरि चाहिँ समस्या पर्ने जस्तो देखिन्छ। त्यसै गरी यहाँका ठुल्ठुला 10वटा व्यवसायीहरूसँग पनि एकदमै न्यून मात्रामा चाहिँ स्टक रहेको र चाहिँ थप सामानहरू आपूर्ति गर्न नसकेमा अथवा आपूर्ति सहज नभएमा चाहिँ हप्ता 10 दिनभन्दा बढी चाहिँ नधान्ने जस्तो बुझिएको छ।
धेरै उपभोक्ताहरूले बन्दको कारण उपभोग्य सामान नपाइने भन्दै आवश्यक भन्दा बढी सामान जोहो गरेकाले पनि बजारमा खाद्य सामग्री कम भएको हो। अहिले जिल्ला सदरमुकाम मन्थलीमा नै खाद्यान्न सामग्री ढुवानी गर्ने साधनहरू कम चलेका छन्। अझ ग्रामीण बजार र गाउँमा जाने ढुवानी साधनको संख्या अत्यन्त न्यून छ। त्यसैले पनि उपभोग्य सामग्रीको कमी देखिएको छ। रामेछाप जिल्ला खाद्य सुरक्षाको हिसाबले निकै जोखिमपूर्ण मानिन्छ। आफ्नो उत्पादनले 3 महिना खान पुग्ने मानिसहरूको संख्या पनि जिल्लामा निकै कम छ। जिल्ला बाहिरबाट आयात गरेको खाद्यान्न उपभोग गर्नुपर्ने जिल्लावासीलाई लामो बन्दले प्रभाव पारेको छ। आफ्नै देवरलाई हत्या गरेको आरोपमा जिल्ला अदालत महोत्तरीले पर्साकी सगिरा खातुनलाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। 13 वर्षीय देवर मजिउल अन्सारीको घाँटी औँलाले थिची हत्या गरेको आरोपमा सम्सी गाउँपालिका 2 पर्साकी खातुनलाई जलेश्वर जेल चलान गरिएको जिल्ला अदालत महोत्तरीले जनाएको छ। यौन सम्बन्धको पोल खुल्ने डरले उनले देवरको हत्या गरेकी थिइन्। घटनामा संलग्न महिलाको प्रेमी भागेर भारतमा लुकेकाले उनको खोजी गरिरहेको प्रहरीले जनाएको छ। सगिरा र उनको प्रेमीमाथि कर्तव्य ज्यानमा मुद्दा दर्ता गरेका थिए। सरकारले गरेको लकडाउनको मौका छोपेर महोत्तरीमा वन फडानी बढेको छ। सामुदायिक र सरकारी दुवै वनभित्रका सालका रुख तीव्र रूपमा कटान भएका छन्। वन क्षेत्र आसपासमा बसोबास गर्नेले दाउरा र काठका लागि फडानी गर्न थालेका छन्।
महोत्तरीको बर्दिवास नगरपालिका 3 स्थित पानी खोल्सी रातामाटा सामुदायिक वन सहित 3 साझेदारी र 7वटा सामुदायिक वनमा अहिले वन फडानी बढेको छ। वन क्षेत्रमा घाँस दाउरा गर्ने बहानामा वनमा पस्नेहरू वन फडानी गर्नुका साथै हेटौँडा ढल्केबर विद्युत प्रसारण लाइनमा परेर 2 वर्षअघि कटान गरिएका रुखका काठ पनि अहिले धमाधम चोरी गरिरहेका छन्।
हामीले हेर्दाखेरि त साह्रै त्यस्तो ठुलै क्षति त देखा छिटपिट रूपमा त भएका छन्, दाउरा साउरा ल्याउनेहरूले काटेका छन्, त्यो पनि हामी अब निगरानी त गरिराखेका छौँ।
ढल्केबर प्रसारण लाइनमा पर्ने 1234 रुख कटान भएका थिए। कटान भएका रुखका काठ घाट गद्दीबाटै चोरी भइरहेको छ। यहाँ 8000 क्युफिट काठ सामुदायिक वनभित्रै घाट गद्दी गरिएको थियो। कटान गरिएका रुखहरूलाई टुक्रा टुक्रा पारेर गोलिया बनाई ट्र्याक्टर मार्फत तस्करी गरेर लगेको भेटिएको छ। केही काठका गोलीहरू वन कटान गरिएकै क्षेत्रमा पर्छ। वन फडानीबारे थप अनुसन्धान भइरहेको डिभिजन वन कार्यालय महोत्तरीले जनाएको छ।
हामीले सबै साथीहरूलाई कन्भिन्स गरेर यो यति बेला तपाईँको गस्ती कुनै बेला पनि छोड्नु हुँदैन। यति बेला हामीले वनलाई सुरक्षा गऱ्यो भने हाम्रा सन्ततिले, हाम्रा यहाँका तपाईँ नागरिकले हामीलाई धन्यवाद पनि दिन्छ र हामीलाई पनि बडा मजा लाग्छ।
वन कार्यालयले वन फडानी र अवैध निकासी रोक्न गस्ती बढाएको बताए पनि त्यो प्रभावकारी देखिएको छैन। वन कार्यालयले भने अन्य वनको तुलनामा सामुदायिक वनमा अहिले चोरी निकासी बढेको बताएको छ।
हामीले संरक्षण गरिरहेको छौँ होइन, र फेला परेका मान्छेलाई कारबाही पनि गरिरहेको छौँ। हिजो नै हामीले एउटा मान्छेलाई समाएर कारबाही गरिरहेको अवस्था छ। अहिले समूहको जिम्मा लगाएको छु, त्यसलाई समूहको विधान कार्य अनुसार हामीले कारबाही गरिरहेको छौँ अहिले।
वन कार्यालयका अनुसार गस्तीका क्रममा तस्करले काटेका सयौं क्युफिट काठ सवारी साधन समेत फेला परेपछि निगरानी बढाएको जनाएको छ। घाँस दाउराको बहानामा जंगल पस्ने र सालका रुखहरू कटान गर्ने क्रम बढेको छ। लकडाउनको समयमा मानिसहरू घरभित्रै रहने भएकाले त्यसको फाइदा उठाएर चोरी तस्करी हुने गरेको हो। चोरी तस्करी हुन नदिन गस्ती परिचालनलाई अझ प्रभावकारी गराइएको वन कार्यालयको दावी छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आज देशको पूर्वी र पश्चिमी भूभागका साथै मध्यका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्नपछि देशका मध्य र पूर्वका पश्चिमका केही स्थानमा मेघ गर्जनका साथै असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।